हेलो हजुर, नमस्ते सम्पूर्णमा। यहाँहरूलाई मेरो युट्युब च्यानल तथा मेरो फेसबुक पेज लोकेन्द्र बहादुर थापा र सुदूर टिभी एचडीबाट मलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। आज मेरो लागि विशेष दिन। मैले जीवनका हरेक उतार चढाव, मेरा सफलताका केही खुड्किलाहरूको सतहलाई अझै माथिल्लो चरणमा पुगाउने आज सहयोग गर्ने आफन्त त हुँदै हुनुहुन्छ, मेरो आमा बुवा भगवान रूपी हुनुहुन्छ। उहाँभन्दा पछिको मलाई सबैभन्दा धेरै साथ दिने आज मेरो प्रिय जीवनसङ्गिनी, मेरो अर्धाङ्गिनी अनिता खड्का थापाको जन्मदिन परेको हुनाले आज विशेष किसिमको मेरो एपिसोड रहेको छ। यो 7 वर्षको लामो सँगैको यात्रा अझै जुनी जुनी रहने कसम खाएका ती बाचाहरूलाई अझै पनि हातमा हात समाएर हिँड्ने गरेर मलाई साथ दिने एकदमै मेरो जीवन सङ्गिनी को आज 25औँ वसन्त पार गरेर 26औँ वसन्तमा प्रवेश गरेकी छन्। अझै पनि फेरि पनि भन्न चाहन्छु, जन्मदिनको धेरै धेरै शुभकामना मेरी बुढी। ल एकछिन यता आउनुहोस् त। हेलो, मैले आज फ्रेममा देखाउन गइरहेको छु। यो मेरो पहिलो इन्टरभ्यू रहनेछ। आज मैले आजका दिनदेखि माघ 27 गतेका दिनदेखि मैले विशेष मान्छेहरूलाई मेरो युट्युब च्यानलमा मैले अन्तर्वार्ता लिने प्रयास गर्नेछु। आज सानो जमर्को गरेको छु मैले केही कुरा सोध्ने, किनभने आज उनको विशेष दिन हो। आज उनी जन्मेको दिन हो, यो धरतीमा पाइला टेकेको दिन हो। ल म निम्त्याउन चाहन्छु मेरी अर्धाङ्गिनी अनिता थापा खड्कालाई। छिटो आउनुहोस् न एकपटक, के छिटो हो, छिटो आउनुहोस् न एकछिन, के एकछिन हामी सोधौँ न एकछिन। ल जन्मदिनको शुभकामना मेरी बुढी।
धन्यवाद।
आज 25औँ वसन्त पार गरेर 26औँ वसन्तमा लागेको दिन। धेरै जिन्दगीमा केही गर्न नसके पनि केही गर्नुपर्छ है भनेर पाठ सिकाएको मान्छे मसँगै पढाइ अझै पनि प्रगतितिर जाओस् मेरो बुढी। मैले यहाँ केक काटेर ठुलो ह्याप्पी बर्थडे मनाउन गइरहेको छैन, म फजुल खर्च गर्न चाहन्न। सिर्फ मैले छोटो भिडियो क्लिप मात्रै बनाएर ल्याएको छु। मैले जीवन जन्मदिनको शुभकामनासँगै मैले जीवन अर्पण गरेको छु। मेरो लाखौँ लाख मेरा सपनाहरू मैले यहीँ माथि थुपारेको छु। मैले मेरा आयु पनि मेरै बुढीको आयुमाथि जोडियोस्। जन्मदिनको शुभकामना मेरी बुढी भनेर भन्न चाहन्छु।
Thank you so much, my dear बुढा।
के छ, कस्तो फिल भइरहेछ आज? म जस्तो श्रीमान पाउँदा खुसी फिल भइरहेछ नि? ओके ल ठिक छ।
अँ।
मैले आज एकदमै ठुलो मान्छेले चाहिँ सिक्री दिन्छन्, मान्छेले चाहिँ केक काट्छन्, मैले आज मेरो बुढीलाई नयाँ उपहार दिँदैछु। नयाँ उपहार के हो म यहाँहरूलाई देखाउँछु। ल अब हेर्नुहोस् है, मेरो बुढी अबको केही वर्षपछि सरकारी जागिर खाएर निस्किनुपर्छ, केही गर्नुपर्छ भनेर मैले आजैका दिनदेखि ठुलो सङ्घर्षका बावजुद मैले त गर्न सकिनँ, तर पनि मेरो सबै जिम्मेवारी आजका दिनदेखि सरकारी ट्याग लगाउने जिम्मा आज मैले हस्तान्तरण गर्छु। यो लिनुहोस् र एकचोटि यसो देखाइदिनुहोस् त। ल thank you so much for the watching this video.
मान्छेको बुढाले के दिन्छन् के दिन्छन् हेर यहाँ।
साथीहरू, मेरो जीवन सङ्गिनीको पनि युट्युब च्यानल छ अनिता खड्का अफिसियल, त्यहाँ गएर पनि तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ र सपोर्ट गरिदिनु होला। धन्यवाद।